माहुरी ए माया नलाई ए ए ए रोए धेरैचोटि भए भरको डुब्यो हजुर भइयो धोती न टोपी। तपाईँसित पनि मेरो लभ छ।
नमस्कार, हिट ई च्याटमा यहाँलाई स्वागत गर्न चाहन्छु। हामी घमाइलो समयमा रमाइलो व्यक्तिसँग छौँ र उहाँ हुनुहुन्छ हास्य कलाकार गोपाल ढकाल छन्दे हुनुहुन्छ। उहाँलाई स्वागत गर्नेछु। यहाँलाई स्वागत छ।
नमस्कार। अनि हिट ई च्याट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कलाकार गोपाल ढकाल तपाईँहरूकै छन्देको न्यानो नमस्कार टक्राउन चाहन्छु।
छन्देजी कता व्यस्त हुनुहुन्छ?
अब अहिले चाहिँ तपाईँले इन्टरभ्यूलाई बोलाइदिनु भयो, यहीँ व्यस्त भइयो होइन। आज एउटा गीतको हाम्रो लिपसिङ पनि हामी खिच्दैछौँ त्यहाँ। अनि अहिले समयमा चाहिँ कान्तिपुर टेलिभिजनबाट आउने कार्यक्रम छ एउटा ट्वाक्क टुक्क रिटर्न्स भन्ने, जुन चाहिँ तपाईँले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। त्यसमा मैले खेलिरहेको छु र बाँकी गीत सङ्गीततिर अनि आफ्नो क्रिएसनतिर आदि इत्यादि गर्दा नै समयहरू बितिरहेको छ।
अब हास्य कलाकार हुनुहुन्छ, कतिको हाँस्नुहुन्छ?
म प्रायः हाँस्छु, किनभने हास्य कलाकार आफै हाँसेन भने अरूलाई हँसाउन गाह्रो हुन्छ। कहिलेकाहीँ दुःख पीडा भन्ने कुरो त सबको मनमा भइहाल्छ होइन, तर म प्रायः हाँस्छु।
हजुर, कतिको गाह्रो छ स्क्रिनबाट दर्शकहरूलाई हँसाउन?
गाह्रो छ नि, सबैभन्दा हँसाउन नै गाह्रो हो होइन। मान्छेलाई रुवाउनलाई अलिकति दुःख देखाइदियो भने पीडा हुन्छ, तर हँसाउनु भनेको अर्काको मन बुझेर उसलाई सही मार्गमा लान भन्दा पनि अर्काको मन बुझेर उसलाई हर्ट टच हुनु पऱ्यो र हामीले चाहिँ उहाँलाई नजिस्काइकन भएको कुरालाई चाहिँ उहाँको फिलिङ्स बुझ्न सक्नुपर्छ। र कमेडी भनेको सेन्स अफ ह्युमर पनि हो, यसमा टाइमिङ पनि हुनुपर्छ। जे पाए त्यही गरेर अरूलाई जिस्काउँदैमा हँसाउने भन्ने कुरो हुँदैन होइन। सबैको मन बुझ्न पर्छ पहिला, त्यस पछाडि अनि आफूले गर्ने। तर गरिरहेको काम भएको कारणले गर्दाखेरि हाँस्य विधा पनि मलाई एकदम सजिलै लाग्छ, तर गाह्रो काम होइन।
हजुर, छन्देजीलाई विशेष गरेर ती दिनहरू धेरै व्यस्त हुँदाको दिनहरू सम्झँदा कस्तो लाग्छ, जुन मेरी बासैमा अनि विभिन्न टेलिसिरियलहरूमा कमेडी गर्दाखेरि?
हजुर, मैले तितो सत्यबाट चाहिँ छन्दे भन्ने उपनाम पाएको। दिपराज गिरी दाई, दिपा दिदीले छन्दे भन्ने क्यारेक्टर निकालिदिनु भयो। एकदम रमाइलो लाग्छ। त्यति बेला स्ट्रगल यस्तो गरिन्थ्यो हामीले, दायाँ बायाँ घर परिवार इष्टमित्र समाज भन्ने कुरो कता दिमागमै पर्थेन, खालि खेल्न पाए हुन्थ्यो, हँसाउन पाए हुन्थ्यो भनेर गइन्थ्यो होइन। बिहान दिउँसो बेलुका मतलब हुन्थेन, बिहान 5 बजे गएर राति 11-12 बजीसम्म सुटिङमा गइन्थ्यो। दुःख भन्ने कुरो धेरै सहियो। अब अहिले आएर चाहिँ के हुन्छ भने ओहो त्यस्तो दिनहरू थिए है, त्यस्तो पीडा थियो। अहिले धेरै मिडियाहरू छ होइन, धेरै माध्यमहरू छन्। अहिले कलाकार बन्न सजिलो छ, टिकिरहन गाह्रो छ, धेरै मिडियाहरू छ। खुसी पनि लाग्छ किनभने हाम्रो पालामा मिडियाहरू कम्ती थियो, एउटा कहीँ चान्स पाइयो भने धेरैजनाले हेर्नुहुन्थ्यो। जस्तो अहिले टेलिभिजनहरू पनि धेरै छ, सेकेन्डको भरमा हरेक च्यानलहरू चेन्ज हुन्छन् होइन। पहिला पहिला जस्तो हिट कार्यक्रमहरू ल्याउनु गर्न अलिक गाह्रो छ, किनभने कतिपय ठाउँमा कार्यक्रमहरू गर्दैमा पनि त्यो आइहाल्छ भन्ने पनि छैन, दुःखका अवस्थाहरू पनि छन्। पुरानो दिनहरू सम्झिँदा जस बेलैमा यो मिडियामा लागेछु भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब तितो सत्य मेरी बासैमा हामीले देख्ने छन्दे अब चाहिँ मोटाकै हो भन्नुपर्छ, के भन्नुहुन्छ?
हजुर, मोटाइयो के भयो भने तपाईँको समय परिस्थिति अनुसार मान्छे परिवर्तन हुँदो रहेछ। पहिला पहिला एकदमै स्ट्रगल हुन्थ्यो, गाह्रो थियो, पहिला ज्यानै दुब्लो थियो। पछि बिचमा गएर अलिकति सन्तुष्टि पनि भयो, किनभने खुसी पनि भयो। अब मेन्टेन भन्ने कुरो पनि आफ्नो ठाउँ भइहाल्छ, अनि त्यत्तिकै पनि ज्यान लाग्दो रहेछ। खुसी भएपछि पानी खायो भने पनि ज्यान लाग्छ भन्थे होइन। पहिला पहिला चाहिँ मोटाउन रहर, अहिले चाहिँ घटाउन रहर होइन। अनि त्यस पछाडि तितो सत्यबाट छन्दे हिट भएपछि मैले शालिमार सिमेन्ट एड गरेँ। शालिमार सिमेन्ट हिट हुने बित्तिकै मैले हाम्रो नृत्य निर्देशक, वरिष्ठ निर्देशक राजु शाह सरले चाहिँ सपनाको नौलो संसार भन्ने चलचित्रमा मलाई खेलाउनु भयो। अनि सरले मलाई अभिनय प्रशिक्षक पनि बनाइदिनु भयो, एक्टिङ टिचर पनि बनाइदिनु भयो राजु शाह सरले। र अन्तिम भनेको अस्ति भर्खरै चलेको चलचित्र मेरो अन्तिम भनौँ, अब चलचित्रहरू बन्ने क्रम छ होइन। 21औँ चलचित्र मेरो चाहिँ नमस्ते नेपाल, जुन राजु सरले मलाई एकदम विश्वास गरेर चिफ असिस्टेन्टको रूपमा पनि लिनुभयो, कथामा पनि मलाई राख्नुभयो। अनि नमस्ते नेपाल चलचित्र चाहिँ सम्पूर्ण छायाङ्कन युरोपमा गरेर आएका थियौँ, अनि युकेमा पनि प्रदर्शन गरियो। जे होस्, मिडियासित सम्बन्धित प्रायः सबै कामहरूमा हात हालिएको छ र बुझ्दै पनि छौँ, गर्दैछौँ। होप फर the future पनि अब राम्रो होला।
अब दर्शकहरूले यहाँको शालिमार सिमेन्टको एड एकदमै रुचाउनुहुन्छ, यतिखेर गरिदिनुहोस् न।
शालिमार सिमेन्ट कस्तो भयो भने तपाईँको 100मा 86%ले मन पराएको एड हो। यसले बेस्ट टिभिसी कमर्सियल एवार्ड पनि पायो। यसमा चाहिँ मैले कस्तो छन्दे क्यारेक्टरमा मैले गीत गाउँथेँ, हे घरमा ढलन गरौँला ए भुन्टी, ल्याएको छु शालिमार सिमेन्टी फुलमा माहुरी, ए माया नलाई ए ए ए गरेर गाडी ठोकिन्छ होइन। त्यसपछि सिमेन्टले बचायो भन्ने कन्सेप्ट हुन्छ होइन। त्यसपछि मैले ए धन्नै हाम्रो ज्यान गएको थियो ए भुन्टी, धन्यवाद छ शालिमार सिमेन्टी फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। यो शालिमार सिमेन्टको
हजुर, अब छन्देजीले भुन्टीलाई चाहिँ भेट्नुभयो कि भेट्नु भएन?
होइन। भुन्टी भनेको अब एउटा क्यारेक्टर कुनै केटीलाई ताकेता गरेर भनिएको थियो होइन। अब भुन्टी त धेरै भेटिन्छन्, तर अब पर्सनल कुन भुन्टी भन्ने कुरो चाहिँ छैन। अब हाम्रा दर्शकहरू सबैलाई मैले भुन्टी नै भन्नुपर्छ
माया गर्नुहुन्छ दर्शकहरूलाई, भुन्टीको नामले चिन्नुहुन्छ के हो?
होइन। यस्तो दर्शकलाई माया नगरे त हामी कलाकारको अस्तित्व नै छैन होइन। हरेक दर्शकलाई हामीले माया गर्नुपर्छ र सबै दर्शकहरूले हामीलाई मन पराइदिनु भएको छ र दर्शकको चाहना अनुसार आफ्नो क्रिएसनलाई पनि अगाडि बढाउँदै लगेको छु होइन। सधैँभरि राम्रा राम्रा कामहरू गर्न पाइयोस्, सबै दर्शकको मनमा सधैँभरि बस्न पाइयोस्।
अब दर्शकले माया गर्ने क्रममा बाटोमा हिँड्दाखेरि फुलमा माउरी आयो भन्ने त्यो गीतबाट पनि यहाँलाई चिनेको अवस्थाहरू केही छ?
धेरै छ नि। अब जस्तो मैले बाटामा हिँड्दा हिँड्दै कतिपय ठाउँमा इन्टरभ्यू दिँदाखेरि कुनामा बसेर साइडमा बसेर इन्टरभ्यू दिँदा होइन, बाटो बसेरै गीत गाएको अवस्था छ। फोन आउँछ गीत गाइनु पऱ्यो भन्ने होइन। अनि कतिजनाले त ऊ छन्दे आयो छन्दे आयो भन्ने, फुलमा माउरी होइन भन्ने यस्तो छ। क्यारेक्टर बन्यो होइन छन्दे भन्ने, खास गोपाल ढकाल हो, क्यारेक्टर छन्दे भयो। एकदम खुसी लाग्छ, दर्शकहरूले चिन्नुहुन्छ। मलाई छन्दे भन्दा रमाइलो लाग्छ किनभने आफ्नो क्यारेक्टर हो होइन। जहाँ गए पनि, जस्तो विदेशमा जाँदा पनि छन्दे भनेर चिन्नुहुन्छ। अब गोपाल ढकाल भन्दा पनि अझै छन्दे बढी चल्यो।
भनेपछि गोपाल ढकाल भन्दा पनि छन्दे भनेर रुचाउनुहुन्छ।
अब गोपाल ढकाल भने त मेरो अब यो नमेटिने नाम हो होइन, नाम त कहिले पनि मेटिन्न। छन्दे भन्ने क्यारेक्टर हो, सधैँभरि छन्दे नहेरेर अर्को क्यारेक्टर आउला। जस्तो मैले ट्वाक्का टुक्क रिटर्न्स भन्ने कार्यक्रम अहिले जुन चलिरहेको छ कान्तिपुर टेलिभिजनबाट आउँछ हरेक शुक्रबार 7:30 बजे, त्यसमा मैले मिस्टर फन्नी भन्ने क्यारेक्टर गरेको छु। अब मेरो यसरी बोल्ने क्यारेक्टर गरेको छु मैले त्यहाँ होइन, गेटअप गरेर आराम हुनुहुन्छ होइन त, इच्याट हेरेर भन्नुभएको होइन त भन्यो। यो चाहिँ छन्देले चाहिँ मिस्टर फन्नीको क्यारेक्टर निकालेको छु मैले
कसरी ढाल्नुहुन्छ एकैछिनमा हामी कुरा गर्दा गर्दा त्यो शैली कसरी डेभलप भयो सानैदेखि होला है?
होइन। यस्तो हुन्छ बानी हो, कस्तो भने हामीले कसरी हँसाउने कसरी क्यारेक्टर निकाल्ने भनेर हामीले सोचिराखेका हुन्छौँ। अब जुन कुरा गर्दाखेरि मैले कसैलाई देखाएँ भने यो चाहिँ ठिक लाग्यो मलाई भनेर कसैले भनिदियो भने ए उहाँलाई पच्यो भनेपछि अरूलाई पनि मनपर्छ होला है भनेर हामीले क्यारेक्टर निकाल्ने हो। अनि क्यारेक्टर निकालेपछि यसलाई कस्तो ड्रेस दिँदा हुन्छ त होइन, टोपी लाउने नलाउने, अनि कस्तो हाफ प्यान्ट लाउने कि के लाउने कि अलिकति एक्स्ट्रा देखाउनको लागि कस्तो कस्तो चिजहरू अपनाउन सकिन्छ। जस्तो छन्देमा दौरा सुरुवाल भयो, ढाका टोपी भयो, ट्याक्क गाउँबाट आएको क्यारेक्टर थियो नि त, गाउँले टिपिकल मिल्यो नि त, त्यो कारणले गर्दा मान्छेलाई मन परायो, मान्छेलाई मन पर्यो भने जस्तै अब मिस्टर फन्नी भन्ने क्यारेक्टर पनि अलिक फन्नी टाइपकै गर्ने कारणले गर्दाखेरि मैले त्यस्तो क्याप लगाएर अलिकति ज्याकेट स्याकेट लगाएर अलिकति कलरफुल जिन्स प्यान्टहरू लगाएर गरेको छु। मिस्टर फन्नीको गेटअप पनि मान्छेले मन पराउनु भएको छ।
अब यो तितो सत्यमा यहाँले बोल्नुभएको कुनै डायलग यतिखेर याद गर्न सकिन्छ?
सकिन्छ किन नसकिने, आफूले गरेको डायलगहरू हुन्छ। डायलग भन्दा पनि मेरो तितो सत्यमा खालि गीतै थियो होइन। अब कस्तो भने त्यही हो, हे भुन्टी तिमी के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। यो त गीतबाटै थियो तितो सत्यमा प्राय। मैले धेरै गीतहरू तितो सत्यमा गाएँ। त्यस पछाडि एल्बम पनि निस्कियो फुलमा लाउरे भैँसी भन्ने। अब त्यो गीत मैले गाएको थिएँ र लेडिजको भोइसमा चाहिँ हाम्रो दिपा श्री निरौला दिदीले गाउनुभएको छ।
अब अभिनय सँगसँगै यो गीतको क्षेत्रमा पनि पाइला टेक्नु भएको छ। झ्याप्प झ्याप्प लभको विषयमा के भन्नुहुन्छ?
यस्तो झ्याप्प झ्याप्प ल भनेको कस्तो चाहिँ मैले टिनेजर्स टार्गेट गरेर निकालेको हो। मैले के भयो भने एकचोटि जहाँ जाँदा पनि खालि लभको कुरा सुन्छ, ए बाबा झ्याप्प झ्याप्प लभ के भएको जमाना यस्तो भनेपछि अनि आफूले शब्द आयो, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ। यहाँ कस्तो छ भने सत्य त्रेता द्वापर र कली, हे मनको कुरा भन्दैछु यसपालि, सुन्दा पनि दङ्गै पर्ने सब, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, झ्याप्प झ्याप्प लभ, जात भात केही पनि चाहिन्न, भन्छन् यस्तो मौका फेरि पनि पाइन्न, टेन्सन छैन नभए नि जब, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, माया झ्याप्प झ्याप्प लभ, लौन झ्याप्प झ्याप्प लभ। यसमा ऱ्याप पनि छ बिचबिचमा। मेरो एउटा दाइ हुनुहुन्छ जजन घिमिरे भन्ने, उहाँले ऱ्याप हान्नुभएको छ, या झ्याप्प झ्याप्प लभ माया झ्याप्प झ्याप्प लभ, दङ्ग पर्छन् सब सोल्टी झ्याप्प झ्याप्प लभ, पासा झ्याप्प झ्याप्प लभ, गाउँले झ्याप्प झ्याप्प लभ। या यो ऱ्याप कस्तो भने गाउँले पासा होइन, गुरु ब्रो, यो बोलीचालीका चलनचल्तीका भाषाहरू छन् जुन शब्दहरू, यस्ता चिज पनि हामीले गरेको छ। र सम्पूर्ण दर्शकहरूलाई जसले यो भिडियो हेरेर बस्नु भएको छ तपाईँहरूलाई युट्युबमा गएर छन्दे च्यानलमा युट्युबमा गएर झ्याप्प झ्याप्प लभ हान्नुहोस्, गीत मजाले हेर्न पाउनुहुन्छ। र यो गीतलाई चाहिँ हामीले नेपाल लगायत युकेका विभिन्न सहरहरूमा छायाङ्कन गरेका छौँ। समग्रमा राम्रो गीत बनेको छ। अर्को धोती न टोपी भन्ने गीत पनि गाएको छु मैले। धोती न टोपी भन्ने कस्तो छ भने अलिकति सन्देशमूलक गीत छ यो चाहिँ होइन। भूकम्प गएपछि अलिकति टार्गेट गरेर लेखेको गीत हो, यो चाहिँ सन्देशमूलक गीत छ। जस्तो कस्तो छ भने, जति सुखै गर्यो काम सुखको छैन दाम, राम्रो हुने काम गर्छु सधैँ बदनाम, महँगीले आकाश छोयो रोए धेरैचोटि, भए भरको डुब्यो हजुर भइयो धोती न टोपी, ए भइयो धोती न टोपी, भुइँचालोले भत्काए घर त्रिपाल मुनि बास, भुइँचालोले भत्काए घर त्रिपाल मुनि बास, कति भए घाइते हजुर कतिको गयो सास, जिन्दगीमा यस्तो पीडा पाइयो पहिलोचोटि, भए भरको डुब्यो हजुर भइयो धोती न टोपी, ए भइयो धोती न टोपी, जागिर खाने पावर छैन कसले दिन्छ ऋण, साथीभाइ सबै भन्छन् विदेशतिरै हिँड, यस्तो तालले कति बस्नु मुख छोपी छोपी, भए भरको डुब्यो हजुर भइयो धोती न टोपी, ए भइयो धोती न टोपी। यो हरेक नेपालीहरूको पीडा हो।
हजुर, अब कलाकारिता क्षेत्रमा स्ट्रगल गर्ने क्रममा धोती न टोपीको अनुभव त गर्नु भएन होला?
मैले धोती न टोपीको अनुभव भन्दा पनि म जुन स्टेजबाट आएको थिएँ त्यो दिनदेखि मैले आफूले स्ट्रगल गर्दै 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 गएँ, एक स्टेप माथि नै चढेँ, तर झर्न चाहिँ परेको छैन। किनभने बुझेर जे कुरामा पनि लगानी गरियो भने, विचार गरेर गरियो भने त्यो कहिले पनि डुब्दैन। किनभने हाम्रो फिल्म इन्डस्ट्रीमा धेरैजना मान्छेहरू आउनुहुन्छ, अन्धाधुन्दा अर्काले भनेको भरमा आउनुहुन्छ, नबुझिकन आउनुहुन्छ होइन। कति लाखौँ रुपियाँ घर खेत बारी त्यागेर पनि यो क्षेत्रमा हाल्नुहुन्छ, नबुझिकन हाल्दाखेरि कस्तो भने मुर्गा भन्ने चलन छ होइन प्रोड्युसरलाई, त्यो छ। बुझेर गरियो भने जे पनि राम्रो हुन्छ। जस्तो एउटा गीत निकाल्नलाई मिनिमम पनि तपाईँको 50-60 हजार 1 लाख रुपियाँसम्ममा भिजुअलाइजसम्म गर्दा जान्छ। तर मैले कसरी गर्छु भने आफ्नो क्रिएसन गर्छु। तपाईँको गीत लेख्दा पनि आफै लेख्छु, पैसा जोगियो, गाउँछु आफै जोगियो होइन, मैले कम्पोज आफै गर्छु, पैसा जोगियो। अनि नजिकका साथीभाइहरूलाई रिक्वेस्ट गरेर हुन्छ कि के हुन्छ, उहाँहरूलाई खेलाएर हुन्छ कि के गरेर हुन्छ, मैले त्यसलाई जसरी हुन्छ मिठो तर सस्तो बनाउन खोज्छु।
हजुर, अब जमाना झ्याप्प झ्याप्प लभको हुँदाखेरि चाहिँ छन्देजीको लभको विषयमा के भन्नुहुन्छ?
होइन, यस्तो नराटी भन्नुपर्दा मैले चाहिँ आफ्टर एसएलसी होइन म काठमाडौँ छिरेँ। त्यसपछि मेरो जिन्दगीमा एकदमै स्ट्रगल मात्रै भयो होइन। मैले कुनै पनि त्यहाँ हाम्रो भनौँ न एउटा तपाईँ लभ भन्ने बित्तिकै तपाईँले केटीसित मात्रै कुरा जोड्नु भएको हो होइन, त्यो हुन पाएन। किनभने अब मन पराएर कतै जाने भेट्ने कुरा त परै जाओस् होइन। म यति धेरै बिजी भएँ कि छन्दे हुने बित्तिकै मैले धेरै फिल्महरू खेलेँ होइन, अरू अरू काम पनि गर्न पऱ्यो। त्यसपछि मैले Rajshri dance and multiple training centre Delhi बजारमा मैले एक्टिङ टिचरको रूपमा छिरेँ। त्यसपछि दिनमा 5वटा 6वटासम्म क्लास लिन्थेँ मैले, दिन त्यत्तिकै बित्थ्यो। र आजको मितिसम्म पनि कस्तो छ भने कसैलाई लभ गर्दैमा उ गरेर कि त आफ्नै बनाउनु सक्नु पऱ्यो होइन, त्यस्तो गरेर कलाकार इज्जतमा पनि बस्नुपर्छ, धोका दिएर काम पनि छैन होइन।
हजुर,
त्यो भएर कस्तो नि अब म जससित लभ गर्छु त्यहीसित बिहा गर्छु भनेर बसिरहेको छु।
भनेपछि अहिलेसम्म लभ चाहिँ परेको छैन दर्शकहरू बाहेक?
होइन, लभ भनेको यस्तो होइन, दर्शकहरू बा आमा होइन, छरछिमेक दायाँ आफ्ना भइहाल्छ, तर पर्सनली कुनै पनि नारीसँग त्यसरी जोडिएर मेरो लभ चाहिँ परेको छैन। अब बोल्ने आफ्नो नजिकका साथीहरू भन्ने कुरो सबैजना हुनुहुन्छ। जस्तो तपाईँसित पनि मेरो लभ छ, किनभने तपाईँ भनेको एकजना इन्टरभ्यू लिनुहुन्छ होइन, म कलाकार भएँ, तपाईँ मेरो फ्यान हुनुहुन्छ भने त्यहाँ पनि लभ छ।
हजुर
तर डिप लभ, पर्सनली लभ भन्ने कुरा चाहिँ त्यो अहिलेसम्म भएको छैन र हुन पनि नपरोस्, भयो भने आफ्नै हुनुपर्छ।
आफ्नो लभमा कस्तो गुण रुचाउनुहुन्छ, कस्तो यस्तो गुणको चाहिँ हुनुपर्छ भन्ने?
यस्तो मैले धेरै कलाकारको तपाईँले मेरो मात्रै मैले मात्रै होइन, तपाईँले पनि संसारको कलाकारको बारेमा बुझ्नु भएको छ होइन। कतिपय आफ्टर म्यारिज घरबार बिग्रिएको रेकर्डहरू छ, किनभने त्यसलाई मन मिल्नुपर्छ। म यस्तो मान्छे चाहन्छु कि म कलाकारितामा लागेको मान्छे हो होइन, मैले आज 14-15 वर्ष भइसक्यो कन्टिन्युसली काम गरिरहेको छु कलाकारिता क्षेत्रमा, आफै खुसी छु होइन, मेरो फ्यामिली सबै खुसी हुनुहुन्छ, बुवा आमा लगायत सबैजना संसारभर रहनुभएका मेरा सम्पूर्ण आफन्तहरू पनि खुसी हुनुहुन्छ। कला क्षेत्रमा लाएर गोपालले यस्तो गर्यो, हामीले गोपाल भनेपछि मेरो भाइ हो, मेरो दाइ हो होइन, मेरो देवर हो, मेरो फलानो भनेर चिनाउन पाइएको छ भन्नुहुन्छ। आजसम्म म खुसी भएको कारणले गर्दा क्रिएसन गर्न सकेको हो। जब मेरो मनै खुसी छैन भने, पीडा छ भने मैले क्रिएसन गर्न सक्दिनँ। जसले हाम्रो क्षेत्रलाई बुझोस् होइन, धेरै राम्रो सपोर्ट होस् र सधैँभरि बाँचुन्जेलसम्म यो कर्म गर्न पाइयोस्, त्यस्तो खालको मान्छे भयो भने अनि बल्ल जिन्दगी चल्छ।
हजुर, अब अहिलेको क्षेत्रमा कलाकारिता क्षेत्रमा।
हास्य कलाकारिता क्षेत्रमा भनौँ, राइजिङ स्टारहरूमा आफैको प्रतिमूर्ति देख्नुभएको छ? मैले जस्तो गर्दो रहेछ, एकदम राम्रो रहेछ भन्ने।
होइन, यस्तो हाम्रो धेरैजना आउनु भएको छ होइन। अब हामी गरिराखेको कामलाई अझै त्यो स्ट्यान्ड बसेर अझै माथि जानुपर्छ भनेर लाग्छौँ। आउनुभएको छ, नयाँ नयाँ प्रतिभाहरू आउनुभएको छ, उहाँहरूलाई हामीले सपोर्ट गरिरहेका छौँ। तर फरक के छ भने कला भन्ने कुरो आफूसँग भएको चिजलाई देखाउनुपर्छ। तर कतिपय मान्छेहरू कला हुँदाहुँदै पनि पछाडि पर्नु भएको छ। कारण के भने तपाईँसित खुबी छ, तर त्यो खुबी सम्बन्धी ठाउँमा परेन भने काम छैन होइन। राम्रो ठाउँमा पर्न सक्न पऱ्यो। धेरैजना आउनुभएको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने आउने बित्तिकै कसैको पनि प्रगति हुँदैन, ठाउँमा पर्नुपर्छ होइन, मान्छे चिन्नुपर्छ, ठाउँमा पर्नुपर्छ। र मैले गर्न सकेन भनेर आत्तिएर भाग्नुभयो भने तपाईँको कला जिन्दगीभरलाई मऱ्यो। तर नआत्तिकन स्ट्रगल सबैको छ। पहिला पहिला धेरैजना मान्छेहरूको उदाहरण पनि तपाईँहरूले हेर्नुभयो होला होइन। जुत्ता सिलाउने मान्छेहरू, जुत्ता पालिस गर्ने मान्छेहरू राष्ट्रपति भएको रेकर्ड छ होइन। आफू मरेर बाँचेका मान्छेहरूले संसार खाएको रेकर्ड छ। केही न केही भएको मान्छेहरू, रोडपति मान्छेहरू पनि अरबौँपति खरबौँपति भएर संसारमा नाम कमाएको रेकर्डहरू छ। नेगेटिभ पोइन्ट्सलाई बिर्सेर होइन, थिङ्क फर पोजिटिभ भने जस्तो पोजिटिभ सोच राखेर अगाडि बढ्यौ भने र आफू सही भइयो भने हरेक मान्छेको दिन फिर्छ। तर मौकालाई ग्र्याब गर्न सक्नुपर्छ। We have to grab the opportunity.
हजुर, अब अन्त्यमा हिट ई च्याट हेरेर बस्नुभएका दर्शकहरूलाई छन्देको तर्फबाट सन्देश चाहिँ के छ अन्तिम?
म सम्पूर्ण यो हिट ई च्याट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म यही कुरा भन्न चाहन्छु, हामी कलाकार भनेको दर्शकको कलाकार हो। तपाईँहरूको इच्छा आकाङ्क्षा अनुसार क्रिएसन गर्न पाइयोस्। तपाईँहरूले हाम्रो क्रिएसनलाई मन पराएर आज म गोपाल ढकाल छन्दे भनेर कन्टिन्युसली काम गरिरहेको छु। यदि तपाईँले मन पराउनुहुन्थेन भने सबैले भन्नुहुन्थ्यो होला राम्रो छैन भनेर म साइड लागिसक्थेँ होला। र आजको मितिसम्म 14 वर्ष बिताइसकेँ। यस्ता 14 वर्ष धेरै वर्ष बितोस्, तपाईँहरूको माया सधैँभरि पाइन सकियोस्। र तपाईँहरू जस्ता फ्यान, तपाईँहरू जस्ता हाम्रो पत्रकारहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। हामी यस्तो कलाकारलाई खोजी खोजी ल्याएर सम्पूर्ण दर्शकहरू सामु पुर्याइदिनु भयो होइन। र हाम्रो कलाकार भाइलाई पनि बिचरा उहाँले मजाले खिचिदिनु भएको छ होइन। दर्शकसँग उहाँले नखिच्दै भए पुग्थेन। र सम्पूर्ण दर्शकलाई त्यही भन्न चाहन्छु, राम्रो कामको मूल्याङ्कन सही गरिदिनुहोस् र नराम्रो कामको पनि कस्तो नराम्रो छ भन्नुभन्दा पनि गल्ती यो छ भनेर केलाइदिनुहोस्, हामीले त्यसलाई इम्प्रुभ गर्न पाउँछौँ। र अन्तमा तपाईँहरूको यो कलाकार गोपाल ढकाल छन्देको तर्फबाट न्यानो अभिवादन छ। तपाईँलाई एकदमै I love you भन्न चाहन्छु।
धन्यवाद।